ए हुन्छ, त्यसो भए त मैले ठिकै 9 बजे रमेशलाई।
चाचेको सेकुवा।
हेलो।
उहाँ सेकेन्ड चरणमा चाहिँ आइपुग्नु भयो। पहिलो चरणमा हामी अघि नै हामीले एकचोटि भ्याइसक्यौँ।
भ्याइसकेको हो।
हजुर। यता फेरि कुक चेन्ज हुनुभएको छ।
महँगो छ उता पनि पाउँछ तर यस्तो भएर क्या
यहाँ बन्दैछ, अझै बाँकी छ यहाँ धेरै नै। कति छ भाइ? अझै एक भाग छ है।
खै त।
ल है, हामी चाहिँ सिफ्ट गरिँदैछौँ।
मनिषा? भाउजूहरू पनि खानुहुन्छ र?
है।
ल अब चाहिँ अन्तिम सेफ चाहिँ उहाँ हुनुहुन्छ होइन। अब हामीले चाहिँ हस्तान्तरण गरेर अब हामी चाहिँ आफ्नो घरतर्फ लाग्न लागिरहेका छौँ साथीहरू होइन। हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओरिजिनल सेफ चाहिँ उहाँ हुनुहुन्छ खासमा भन्नुपर्दा चाहिँ होइन। अझै पनि हेर्नुहोस् न आम्मामा कति छ। अब सकेर हिँड्यौँ हामी चाहिँ साथी। केही भन्न चाहनुहुन्छ हजुरले?
यो एकदमै टेस्टी अनि एकदमै के भन्नु होला,
लु हामीले चाहिँ आफैले बनाउँदै मजाले खायौँ। Thank you so much.
चाखेपछि मात्रै थाहा हुन्छ क्या के हो भन्ने कुरा चाहिँ होइन।
यतातिर पनि भिडियो देखाउनु।
ल
ल हामीले चाहिँ मजाले आफैले बनाएर खायौँ। Thank you so much भने
आफै आफै बनाएर आफै खायौँ होइन।
आफै बनाएर आफै खायौँ।
अब यो ल है,
बनाउने मौका दिनुभएकोमा धन्यवाद भन्नु नि दाजु।
बनाउने मौका दिनुभएकोमा धन्यवाद। मैले फर्स्टचोटि बनाएको, फर्स्टचोटि मैले यसरी त्यो जामेको कि आफ्नै हातले चाहिँ, नत्र भने चाहिँ बनाएको मात्रै खाएको थिएँ होइन।
ए पानीले एकछिन डिस्टर्ब गर्यो होइन।
ढुङ्गामा पोलेको चाहिँ मिठो थियो है।
ढुङ्गा पोलेको चाहिँ मिठो क्या।
कता हो भाइ? ल यो काट्नु पर्यो नि त भाइ।
रमेश भाइ, हामी
ल
यो चाहिँ।
चाहिँ निक्ल्यौँ है।
मिलन हामी गएको ल।